अहिले फेरि तत्कालै एउटा मिडियामा एकजना बाबाले चाहिँ तपाईँको यो कदमको विरोध पनि गर्नुभएको छ, त्यसलाई हामी यो कारबाही गर्छौँ यताउति पनि खालको कुरा गर्नुभएको छ। यस विषयमा तपाईँको
अहिले मेरो अब अहिले यहाँ टाइम छैन, 2-4 दिनपछि ट्याक्सीमा जान्छु अनि त्यसको 12 बजाउनु मैले जानेको छु होइन। अब म यहीँ सर लाजे, अब मैले युट्युबमा हेरेको छैन त्यो कहाँ छ, त्यसलाई त्यहाँ हेर्छु नि मैले, त्यहीँ पशुपतितिर मान्छे धेरै छन् नि है, त्यो युट्युब खोल त भन्छु, तैँले के भने अरे यसो हेर त भन्छु, अनि यहाँ भ्वाक्क हानिदिन्छु, लाइफ ड्यामेज।
चिन्नुहुन्छ तपाईँलाई पर्सनल्ली?
एक हानेपछि दुई हान्नै पर्दैन, थाहा छँदैछ होइन, हातै यस्तो डेन्जर छ, खतम त्यो।
यो कुरालाई त उसलाई सम्झाएर यस्तो कुरा होइन, यो मेरो आफ्नो लाइफको डिसिजन हो।
त्यो सम्झाउने भन्ने कुरै छैन। मेरो विषयमा कुरा गऱ्यो भने त्यो अब अर्को मान्छे पऱ्यो भए खुकुरी खान्थ्यो त्यसले होइन, त्यो साधु भएर किक चाहिँ खान्छ त्यसले, त्यति मात्रै फरक।
हजुर, के खानेपछि लाइफ ड्यामेज।
ब्रुसली किक हानिदिने, लाइफ ड्यामेज पारिदिने, फ्लाइङ किक ह्यामर किक हानिदिने, यही भाँचिदिएपछि लाइफै ड्यामेज ल जा।
माताले यो विषयमा केही सुन्नु भएको छ?
मैले यहीँ सुनेको हो।
हजुर,
मैले नि अब त्यो म चिन्दिनँ पनि उहाँलाई पर्सनल लाइफमा होइन। किन बोल्नुभयो, के कारणले बोल्नुभयो, मलाई त्यो थाहा पनि नभएको कुरा भयो। सायद अब केही होला, केही बोलेपछि चर्चामा आउँछु भन्ने हिसाबले बोल्नुभयो कि, या आफ्नो अघोर अब एउटा जोगीको सन्यासको हिसाबले बोल्नुभयो कि होइन। यदि उहाँले सन्यासको बारेमा, जोगीहरूको तपस्वीहरूको बारेमा राम्रोसँग ज्ञान के तपस्या गर्नुभएको भए या सायद सन्यासहरूको इतिहास पढ्नुभएको भए यो बोल्नु हुँदैन थियो होला। एउटा सन्यास अहिले सनातन नै रहेको छ, अहिलेसम्म सनातनले नै यो धर्मलाई बचाइराखेको छ होइन। तर सन्यासहरूले बिहा गरेर नहुने भन्ने त कुनै धर्मशास्त्रमा कुनै सन्यास ग्रन्थमा लेखे जस्तो मलाई पनि लाग्दैन।
उहाँको कुरा चाहिँ के पनि छ भनेदेखि उहाँले चाहिँ बिहे गर्दिनँ भन्नुभयो, हाम्रो चाहिँ हाम्रो एउटा त्यो अघोरी बाबाहरूको चाहिँ एउटा यसले बेइज्जत पनि गर्यो भन्ने खालको कुरा पनि उहाँले गर्नुभएको छ।
अब त्यो उहाँलाई थाहा छैन होइन, डाक्टर रामनाथको बुढा बुढी थिएन र छोराछोरी छैन त्यत्रो दिल्लीमा, त्यसको दिमाग छ कि छैन? त्यत्रो हरिहरनाथको बाबाहरू हुँदैनन्, त्यत्र त्यत्र जोगीहरूको हुँदैन, त्यसैको त होला साला दुई चारवटा स्वास्नी, अझ बढी कुरा गर्छस्। लाइफ तेरो ड्यामेज हुनेवाला छ, मा कसम म आएँ भने तेरो चाहिँ खप्पर फुट्यो भने तैँले जाने हुन्छ। म लाजिमपाटको मान्छे हेर, तेरो लाइफ गयो, तैँले बोल्नु नै तेरो दशा लाग्यो। तँ तुरुन्त बोरी बिस्तर छोडेर पशुपति छोडेर भाग्छस् भने तेरो धेरै कल्याण हुन्छ। अन्त तैँले कुटाइ खाएको बेइज्जत हुँदैन। तँलाई कुट्न चाहिँ म कुट्छु कुट्छु, एक कुट्छु, दुई कुट्छु, तिन कुट्छु, म आउँछु आउँछु तँ कहाँ। यो चाहिँ तैँले होसियार हो।
फुर्सद अहिले फुर्सद छैन, फुर्सद भएपछि
बस मेरो 2-4 दिनमा फुर्सद हुँदैछ, अनि त्यसको लाइफ ड्यामेज पार्छु। त्यहाँ जस्तो जोगी धेरै कुटेको छु मैले पशुपतिमा, विचार गर्ला सब। फेरि तँलाई तेरो पालो आउँदैछ। अब त मेरो विषयमा बोल्नुपर्ने कारण के हो, त गर्नुपर्ने कारण के हो, त्यो तैँले सोच। तँ गुरुमुखी हो कि मनमुखी हो कि त के होस्, तेरो तन्त्र यन्त्र जप तप ध्यान के छ तेरो, त्यो चाहिँ विचार गर, अरू कुरा म जान्दिनँ।
उहाँ चाहिँ एकजना प्रतिनिधि पात्र मात्रै हो, प्रतिनिधि पात्र मात्रै हो। यस्तै गरी सोसियल मिडियामा तपाईँहरूको बिहा भएको खबर आएसँगै धेरै मान्छेहरूले टिका टिप्पणी चाहिँ गरेका छन्। धेरै मान्छेले कसैले नकारात्मक तरिकाले, कसैले सकारात्मक, उहाँको आफ्नो डिसिजन हो, उहाँले जे गर्न पनि पाउनुहुन्छ भन्ने केहीको छ भने उहाँ केहीको चाहिँ धारणा ए पहिला चाहिँ यसो भन्ने गरेको थियो बाबाले, अहिले यस्तो गर्यो भन्ने खालको उहाँहरूले चाहिँ यो कार्यक्रम हेरेर पनि बसे हुन सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई तपाईँहरूले पाल्नुपर्ने होइन, वाइ तपाईँको बाउ होइन, आमा होइन, म तपाईँको इष्टमित्र होइन, तपाईँको कजन होइन, मलाई what you looking होइन, किन म प्रति किन वास्ता गरेर? मैले आज बोल्न सक्छु, म जे पनि गर्न सक्छु, भोलि अर्कै पनि गर्न सक्नु। त तेरो टाउको दुखेको छ? मनुष्य भएर त आफ्नो विचार गर, आफ्नो आफ्नो पहिला हेर अनि अरूको विचार गर। त्यो हो म चाहन्छु क्या, मानवमा त्यो हो। मानवमा भनेको अर्काको वास्तै नगर, कसैको वास्ता गर्छस् भने त्यो बेकार हो। त्योभन्दा भजनको नाम भगवान्को नाम लिई तँलाई कल्याण हुन्छ।
आफ्नो जे छ त्यसैमा रहनु।
मान्छेले के गर्छ कसो गर्छ, भोलि मेरो मान्छे नहोला अरे, अर्कै गरौँला अरे, के हो त, के हुन्छ? 10वटा बिहा गरौँ हुन्छ, गरौँला अरे, के हुन्छ? कसैको बाउले पाल्नु पर्ने हो र? साला मैले पाल्ने हो, मैले त त्यही कुरा गर्छु कि त्यसको दिदीबहिनी दिया हो कि त्यसले कुरा गरे अनुसार त यो साला भत्ता।
यही विषयमा तपाईँको चाहिँ के छ धारणा?
सकेसम्म अर्कोको आलोचना नगरेकै राम्रो होइन।
हजुर,
अर्कोको आलोचना गर्नुभन्दा आफ्नो जीवन, आफ्नो परिवार कसरी सुधिन्छ, म कहाँ के गर्ने भनेर सोचेकै राम्रो हुन्छ। अब मैले सोचेँ, मेरो सोचाइमा चाहिँ अर्को कुरा गर्नु भनेको नै आफ्नो नराम्रो बाटो उयोतिर जानु हो। जति पनि हामीले जानेर या नजानेर अन्जानमा गल्ती गरेको छ भने पनि सायद अरूहरूले कुरा गर्यो भने पनि त्यो हाम्रो त्यो के भन्छ मलाई भन्न आएन, त्यो के हाम्रो राम्रो हुँदै जान्छ भन्छन् नि, अब त्यो त्यस्तो हो।
हजुर,
सकेसम्म अर्कोको नराम्रो नगर्नुहोस्, कुरा नकाट्नुहोस्। बिहा गरे नहुने, एउटा जोगी भएर बिहा गरे नहुने, यो उमेरमा आएर बिहा गरेर नहुने, अब मैले पनि यो उमेर आएर गर्नु नहुने भन्ने कुरा हुँदैन। आफ्नो आफ्नो व्यक्तिगत स्वतन्त्र हुन्छ।
स्वतन्त्रता
व्यक्तिगत स्वतन्त्रमा कुनै धर्म, कुनै संस्कार, कुनै नियम, कुनै कानुन लाग्दैन। चाहिने कुरा गर्नको लागि सबै नियम कानुन धर्मले स्वतन्त्र दिन्छ। सायद हामीले कसैको घर बिगारे होइन, कसैको परिवार बिगार्न गएको छैन, कसैको दाजुभाइ दिदीबहिनीहरूलाई अब बिगारेर घर बिगारिदिएर बसेको छैन। एउटा चाहिँ हाम्रो आफ्नो दुःख सुख गरेर आफ्नो दुईजना कुराको कुरा मिलेर आफ्नो हामीले यो गरौँ है भनेर अघि बढेको मान्छे सायद हामीले कसैले केही नराम्रो गरे जस्तो लाग्दैन। केही कुरा अर्को हाम्रो कुरा नराम्रो नगरिदिएकै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
भन्दाखेरि आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा हो, यसमा कसैले कमेन्ट नगर्दा राम्रो।
हजुर, कमेन्ट हजुर सक्नुहुन्छ, राम्रो कमेन्ट गरिदिनुहोस्। सक्नुहुन्न भने हामीलाई अब हामी उहाँको एज मेरो एजलाई कसैको पनि सजेसनको आवश्यकता मलाई लाग्दैन। होला कमी कमजोरी हामी छैन, अब राम्रो कुरामा कमेन्ट गर्न सक्नुहुन्छ। यो वैवाहिक सम्बन्धको कुरामा यो बोल्नु बेकार हो, किनभने हामी दुईजना एकदम मेच्योर्ड भएरै हाम्रो दुईजनाको एकदम हाम्रो व्यक्तिगत कुरा भएरै हामी अघि बढेको। यसमा कसैले पनि कमेन्ट गर्ने नराम्रो कुरा गर्नु पनि आवश्यकता छ जस्तो मलाई लाग्दैन। हाम्रो निजी लाइफ हो होइन। अरू उहाँले गर्ने कार्यक्षेत्र, मैले गर्ने कार्यक्षेत्रमा कसैले धक्का दिएको भएदेखि कोही सामाजिक कार्यहरूमा हामीले ठुलो अपराध गरेका भए त्यसको लागि हामी सजाय भोग्न पनि तयार छौँ।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।